यो कहानी हो उभिएर मरेको मान्छे अर्थात् जिउँदै मरेको मान्छे, अर्थात् the man who died the standing। In 1994 Roberto बाजियोले आफ्नो सिङ्गल कन्ट्रिब्युसनबाट आफ्नो टिमलाई वर्ल्ड कपको फाइनलमा पुगाउँछ। उनको कन्ट्रिब्युसनको कुरा गर्नुहुन्छ र नकआउट चरणबाट मात्र उठाउनुहुन्छ भने राउन्ड अफ 16मा नाइजेरियाको विरुद्धमा 88 मिनटमा इक्वलाइज गोल गरेर एक्स्ट्रा टाइममा गएर एक्स्ट्रा टाइममा पनि विनिङ गोल गरेर आफ्नो टिमलाई पुगाउँछन् क्वार्टर फाइनल र क्वार्टर फाइनलमा स्पेन विरुद्ध 88 मिनटमा नै गोल गरेर आफ्नो टिमलाई पुगाउँछन् सेमी फाइनल र सेमी फाइनलमा बुल्गेरियाको अगेन्स्टमा ब्रेस गोल गरेर 2-1को कहानी बनाउँदै आफ्नो टिमलाई पुगाउँछन् फाइनल र फाइनलमा भेटिन्छ ब्राजिल। र त्यो समयमा ब्राजिल कस्तो थियो भन्ने कुरा त्यो पुरानो फुटबल फ्यानलाई सोध्नु होला। र ब्राजिलको अगेन्स्टमा खेल्दा 0-0को बराबरी हुन्छ र गेम जान्छ पेनाल्टी सुटआउटमा र पेनाल्टी सुटआउटमा गएर पनि 3-2को कहानी बन्छ र त्यसपछि पाला आउँछ रोबर्टो बाजियो। र रोबर्टो बाजियो त्यो समयको इटलीको एउटा आशाको केन्द्र थिए र 7 महिना अगाडि ब्यालोन्डोर जितेका थिए भने त्यो समयको प्राइम प्लेयरको रूपमा रोबर्टो बाजियोलाई हेरिन्थ्यो र त्यो टुर्नामेन्टमा पनि टप सेकेन्ड हाई स्कोरर पनि उनी नै थिए। र त्यसपछि उनले आफ्नो बाउलाई पनि कमिटमेन्ट गरिसकेका थिए कि म मेरो देशलाई वर्ल्ड कप जिताउँछु भनेर। त्यसपछि पेनाल्टी लिन्छन्, जुन पेनाल्टी अफसोस बक्सभन्दा बाहिर जान्छ। त्यसपछि ब्राजिलले आफ्नो वर्ल्ड कप सेक्योर गर्छ र ब्राजिलका प्लेयरहरू पुरै वर्ल्ड कप सेलिब्रेसन गरिरहेका हुन्छन्, इटलीका प्लेयरहरू रोइ धोइ गरिरहेका हुन्छन् र स्टेडियमको क्राउड छुट्टै भइरहेको हुन्छ। तर रोबर्टो बाजियो चल्नुको कुरा पर, बोल्नुको कुरा पर, उनको मसल्स पनि प्रोसेस गरिरहेको थिएन, उनको सास पनि चलिरहेको थिएन। त्यसपछि उनका आँखा अगाडि नै उनको ग्रेटनेस, उनको सपना र उनको आत्मा त्यहीँ उभिएर नै मरेको थियो। त्यही कारणले गर्दा त उनलाई एउटा ट्याग दिन्छ, the man who died the standing।